पानी खोलेर खुवाइदिउँ त, पानी
लाल किल्ला तोडियो,
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
यो जित कसको?
कांग्रेसको।
यो जित कसको?
कांग्रेसको।
कांग्रेस कसको?
जनताको।
कांग्रेस कसको?
जनताको।
लाल किल्ला तोडियो,
तोडियो तोडियो।
लाल किल्ला तोडियो,
तोडियो तोडियो।
लाल किल्ला तोडियो,
तोडियो तोडियो।
जिन्दाबाद
जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद।
तोडियो तोडियो।
आफ्नो व्यक्तिगत जनताको राय अनुसार नै काम गर्ने प्रतिबद्धता जारी गरेको छु।
हजुर, के के देख्नु भएको छ समस्या? समस्या के के देख्नु भएको छ?
मेरो पोखरा 31 सबभन्दा ठुलो समस्या भनेकै यातायातको समस्या छ।
हजुर,
त्यसलाई म तुरुन्तै परिपूर्ति गर्छु 5 वर्ष।
आम तपाईँका मतदातालाई के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकलाई?
वडावासी आम जनतालाई मलाई यो भारी बोकाइदिनु भएको छ, त्यो भारी म बोक्न तयार भएको छु। र सबै जनताहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
वडादेखि प्रदेशदेखि लिएर केन्द्रसम्म जुन एमाले सत्ता चलायो, त्यो क्षणमा जनताले कुनै पनि शान्ति सुरक्षा र समृद्धिको आभास गर्न पाएनन्। त्यसैको फलस्वरूप आज पुनः जनताले नेपाली काङ्ग्रेसलाई नै यो परिपक्व पार्टीको रूपमा विश्वास गरेर पुनः एकपटक नेपाली काङ्ग्रेसको यो वडा मात्रै नभइकन महानगरका 22-23 वडाहरूमा नेपाली काङ्ग्रेसलाई अगाडि बढाएको अवस्था हो।
तपाईँ पार्टीको, तपाईँ वडाको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ।
हजुर।
तपाईँको वडामा समस्या के के देख्नु भएको छ र ती समस्यालाई यो नयाँ निर्वाचित कार्य समितिले, नयाँ टिमले ती सम्पादन गर्ने कुरामा कतिको चुस्त दुरुस्त राख्ला, के विश्वास लिनुभएको छ?
अब हामीले गएको 5 वर्षमा विकासको अनुभूति कति पनि गर्न पाएनौँ। यसमा हामीले अबका दिनमा हामी सबै पक्षहरूलाई राखेर छलफल गरेर त्यहाँको आवश्यकता हेरेर, जस्तो हामीले हेर्नुहुन्छ भने 31 नम्बर एउटा पोखराको नजिक भएको महानगरपालिकाको वडा भएर पनि दिनौँ सवारी दुर्घटनामा इभन बाइकबाट लडेर हात भाँचिएका रेकर्डहरू छन् भनेको यहाँ बाटोको पनि त्यति व्यवस्थित छैन, अन्य पूर्वाधारहरूको व्यवस्था छैन। यी सबैलाई विकास गर्दै शिक्षा, स्वास्थ्य र पूर्वाधारमा हामी जोड दिन्छौँ।
तपाईँले जोड दिएका कुराहरूमा आम जनताका कुरा यो नवनिर्वाचित टिमले गर्नेमा कतिको ढुक्क र आश्वस्त बनाउनुहुन्छ?
यसमा हाम्रो नेतृत्व अनुभवी टिम हो। साबिक लेखनाथ नगरपालिका 9 को निर्वाचित अध्यक्ष हुनुहुन्छ ढकनाथ कणेल। 54 सालमा पनि उहाँले अहिलेकै उम्मेदवार नेकपा एमालेका चिरञ्जीवी बन्जाराज्यूलाई नै पराजय गर्नुभएको छ भने आज पुनः 25 वर्ष पछाडि उहाँलाई नै पराजय गरेर आउनुभएको छ। यसको मतलब उहाँ अनुभवी व्यक्ति हो। उहाँले एउटा विकासको खाका 2054 सालमै कोरिसक्नु भएको थियो। उहाँले पक्का पनि यो आफ्नो नवनिर्वाचित कार्यकालमा पुरा गर्नुहुनेछ।
अन्तमा हाम्रो टेलिभिजन हेरेका आम दर्शकलाई र तपाईँका मतदातालाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला जसले जनताहरूले हामीलाई मत दिएर नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनको टिम गठबन्धनबाट हामी अगाडि आएका थियौँ। यद्यपि हाम्रा सबै सदस्य आउन सकेनन्, तैपनि जुन यो नेपाली काङ्ग्रेसको नेतृत्वलाई चयन गरिदिनु भएको छ, उहाँहरूको भावना अनुरूप नै नेपाली काङ्ग्रेसको यो नेतृत्वले उहाँहरूको भावना अनुसार नै उहाँहरूको भावना अनुसार विकासको काम, समृद्धिको काम, शान्तिको काम, समृद्धिको कामलाई अगाडि बढाउनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। साथै तपाईँको टेलिभिजनलाई यो दुई चार शब्द हामीले अवसर दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद। धन्यवाद।
0-0 भयो र हामी चाहिँ हिजोका दिनमा विगतका दिनहरूमा खगराजजी भनेर मानेर चाहिँ आइआई गर्ने मान्छे अहिले विवश र चाहिँ बाध्यतावश विकास नहुनाका कारणले हामी उहाँको चाहिँ बरखिलाफ गएर नेपाली काङ्ग्रेसलाई चाहिँ अत्याधिक बहुमतले चाहिँ विजय गराउँदैछौँ।
तपाईँको नाम भनिदिनु न।
मेरो विश्वनाथ तिवारी, म पोखरा महानगरपालिका वार्ड नम्बर 31, हाम्रो खगराजजी मुख्यमन्त्री, पार्टी सङ्गठनको प्रमुखजी र उहाँ 2054 सालदेखि उनको सांसद हुँदै आइराख्नु भएको, उहाँको ठुलो नेता मानिरहेका हामीले र उहाँको शून्य काम विकासको काम भनेको शून्य भयो। उहाँ जस्तो नेता हामीलाई आवश्यक छैन। उहाँलाई हामीले तिरस्कार गर्छौँ र तिरस्कार गरेको उहाँले देख्नु भएको छ होला, हेरिराख्नु भएको छ। र उहाँ अझै पनि नेता बन्नुहुन्छ भने आफ्नो घर सम्झेर सुध्रिएर बसे हुन्छ। हाम्रो यही सुझाव छ। धन्यवाद।
जनताले नै मलाई आह्वान गर्नुभयो, जनताकै आह्वान अनुसार गएर मैले चुनाव लडेँ, उहाँहरूले जिताइदिनु भयो।
वडावासीहरूलाई के भन्नुहुन्छ?
वडावासीहरूलाई त म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति म आभारी छु र उहाँहरूले चाहना गरेको विकास गर्न तयार भएर आएको छु।
यहाँ लाइन लाएर बस्नु एकछिन।
एमाले गाडी।